दुई हात दुईटा होला।
ल ल, मलाई फोटो खिच्नु लगाएको
खिच्नु थिएन लाइटमा।
उता आउनु न अङ्कल तपाईँ।
अलि यता आउनु न।
भयो भने त मैले गरेँ नि ल।
साबेल पनि चाहिने क्या हामीलाई है यतातिर।
त्यही भएर त त्यो अब त्यो अभियान चल्यो।
साबेलको पनि यहाँ
त्यो तिमीले जहाँ
अङ्कल यो के यो समितिहरूबाट केही हुँदैन यस्तो?
जहाँ जहाँ हाम्रो हर्क साम्पाङको उसले अहिले उ गरिरहेको छ नि भाइ, त्यो तिमीसँग जोडिरहेको मान्छे छ नि, उसलाई जसरी भए पनि अब इक्विपमेन्टहरू चाहिँ भाइ मै गर्नु पऱ्यो, बरु इक्विपमेन्टहरूको लागि चाहिँ गरिदिनु भनेर भन है
हुन्छ,
भन्नु पर्यो ल।
ल। अब त्यो सामानहरू, पन्जाहरू, भेस्टहरू सबै एकचोटि आएपछि ढुक्क हुन्छ कि।
यहाँ त उतै काट्नु पर्ने रहेछ क्या कुलो।
यो बगेको बगै उहाँदेखिको बगेको बगै पुरिहालेछ।
कुलो अनि
अनि यति नै माटो थुप्रिएको छ तल, यहाँ छिरेर गर्न सबै टाइल लगाएको छ नि त भित्र पनि।
त्यही भएर त अङ्कल बेलामा गर्ने यसो समय निकालेर हेर्नु पऱ्यो, गर्नु पऱ्यो।
कस्तो ध्यान अलिक तपाईँहरू आउनुपर्ने हो नि त, ध्यान दिनुपर्ने। यो त एकदम छोडुवा पो भएछ त।
मैले चाहिँ अब त्यो गुम्बा बाबालाई बोलाएर कलर गरेर पोहोर उद्घाटन गरेर जिम्मा लगाएको
अब गुम्बा भन्नाले के, गुम्बाको लागि चाहिँ यो
ए यो कस्तो लामाहरू हो?
लामाहरूलाई।
यहीँको हुनुहुन्छ?
यहीँ बस्न बकाइदा रूपले बसेर हेरचाह गर्नको लागि।
यसलाई संरक्षण गर्नु पऱ्यो नि त, उनीहरूको आफ्नो चाहिँ हो नि त।
ए गाईघाटकै हुनुहुन्छ?
उनीहरूलाई विश्वराजहरूलाई,
ए विश्वराज दाइहरूलाई भन्नुभएको? नाम चाहिँ के हो उहाँ लामाहरू?
जयन्ताहरूलाई ल्याएर उनीहरूको काम।
अब यो जिम्मा चाहिँ हरिदाईलाई नै हामीले छोडिदिएको।
लामाको नाम चाहिँ
अब यो बनाइ राम्ररी गरिदिने हो, संरक्षण गरिदिने हो, हरिदाईले नै गर्छ नि। अब पछि बिस्तारै अब त्यो व्यवस्थापन समितिमा तपाईँहरू नै हुनुहुन्छ। अब त्यस्तो मान्छे जोडिँदै गयो भने अब कुन मान्छे दक्ष छ उसलाई हेरेर जिम्मा लाउनु पऱ्यो, होइन त?
त्यही त नि। यो यहाँ बन्ने भन्छ नि सन्तोष भाइ, स्वयम्भू बौद्ध जानै पर्दैन त। स्वयम्भू र बौद्ध जतिकै होइन यो?
लु यो बनिसकेर राम्रो झिलिमिली बत्ती लगाइयो।
यो स्वयम्भू बौद्ध जस्तै त हो नि यो।
राति पनि लाइट साइट
होइन, मैले उता बुद्धको मूर्ति पनि एउटा मागेको छु कि जेबी फाउन्डेसनसँग, पित्तलको दिनु भनेर नि। ड्याङ्ग चाहिँ यहाँ लगाइदिने। अनि त्यो महँगो पर्दछ क्या त्यो, के भन्छ एमएमा कि ओमेमा त्यो घुमाउने,
यस्तै हो।
सुन्नु न, त्यो भनेको बिस्तारै गर्ने कुराहरू हुन् कि अब अहिले।
तिनीहरू पनि राखिदिएपछि अनि मान्छेको भिडचाप हुन्छ नि त,
भेटघाट हुन्छ, मान्छे आउँछ, राम्रो हुन्छ भित्र।
अनि घुमाउन थाल्छन्, घुमाउन आउँछन्।
हिजो यो त पुरै छोडा भएको रहेछ नि त। कति वर्षदेखि, यो कति वर्ष जति भयो अङ्कल यो सुरु भएको?
यो गुम्बा होइन, मेन कुरो चाहिँ यो सुरुङ मार्ग बनाएको है विक्रमश्रीले। यो माथि चाहिँ नि गुम्बा होइन, यो सुरुङ मार्ग, यहाँबाट उहाँबाट पस्ने, यताबाट निस्किने, यताबाट निस्केर यो भित्रभित्र सुरुङ मार्ग गएर माथि मन्दिरमा निस्किने ठाउँ बनाएको सुरुङ मार्ग।
ए
तर त्यो अब एक वर्ष चाहिँ नि यो गणतन्त्र आउनु हुँदैन थियो, रामकुमार सुब्बा बसेको भए सबै सिद्ध्याउँथ्यो।
गाह्रो भयो। यो राजनीतिले पनि राजनीतिले फाटो बनाउँछ भन्छ नि त। साबेल भएको भए यस्तो सजिलो हुन्थ्यो।
त्यो अब मिस्त्री
सन्तोष भाइ, साबेल 5वटा जति अनि ग्लोभ्सहरू चाहिँ हामीलाई एकदम नयाँ नयाँ जुटाउने कोसिस गर्नुपर्ने छ।
त्यहाँ थियो क्या साबेल त अब साँचो लगाएको छ नि मिस्त्री फुटाएको पनि
ओपन
त्यहाँ हमर पनि ल्याइदिनु पर्थ्यो नि त। उता देखाउँदा नि यहाँ देखाउन आएको।
के भयो? यहाँ चाहिँ हाम्रो अभियन्ता सन्तोष परियार हुन्छ, यहाँ मनिष तामाङ। यो सन्तोष परियार।
सन्तोष दाइ नियमित लागिराख्नु भएको छ।
धेर नतान सन्तोष, यो कुनाबाट पानी काट्ने बनाउँछ होइन, होइन त?
यस्तो पानी काट्ने बनाउने क्या।
पानी काट्ने बनाउँछ। त्यो तल तल हान, तल तल, त्यो ढोका खोल्ने बनाउन।
पहिले यो खोलेर भित्र सफा गरौँ।
सकिन्छ भनेर यत्रो लागि परेको बेला तपाईँहरूको पनि योगदान चाहिँ अलिकति हुनुपर्ने हो।
राम्रो नि युवा शक्ति अहिले चाहिँ।
हो र? मुखले मात्रै कि मनले नि हो?
मनले नि, कस्तो मुखले मात्रै होला क्या, मनले नि।
काममा जेल मनले, अनि अहिले फेरि केटाहरू।
अहिले चाहिँ यो देश नै युवाको हातमा सुम्पिनुपर्छ। बुद्धि चामलिङ जस्तो समाजसेवी मान्छेको हातमा, गरिब दुखीको राज्यले नगरेको काम चाहिँ बुद्धि चामलिङबाट भइरहेको छ।
त्यो अस्ति मैले बनाएको घरमा अलिकति योगदान गर्ने त।
त्यही भएर त भनेको त यो ठाउँलाई राम्रो बनाउनुलाई तपाईँहरूको पनि योगदान अलिकति हुनु पर्यो अङ्कल भनेको त।
कसले हो?
यस्तो के कोही यो अहिले डिल नबनाऊ, पहिले भित्रको साफ गरौँ, भित्रको साफ गरौँ।
फेरि भोलि माटो झरिहाल्छ त।
अनि
होइन, पानी झरिहाल्छ, अहिले यहाँ डिल बनाइहाल्नुपर्छ।
ए
ल अहिले पानी पर्छ, पछि जान्छ। त्यो छेउछेउ गरौँ, भित्र साफ गरौँ नगरौँ, पहिले पानी यहाँ साफ गर्नुपर्छ। अघि डिल भित्र गएर नगर्नु
त्यसो भए यसो गर्नुपर्छ, यसलाई अझै।
भित्रको साफ गर्ने 2 दिनै लाग्ने खाले रहेछ फोहोर।
पर त त्यही त नि मैले
त्यो अहिले भित्रको सकिँदैन। त्यो त तपाईँले पनि मान्छे जुटाइदिनुपर्छ इमान्दार तरिकाले हेर्नु।
बरु यहाँ
हामी आफै
कम छ त्यो भित्र।
कति थुप्रेको
भित्र त्यहाँनिर 2 दिनमा सकिने खाले फोहोर छैन यार। अनि साधन छैन न बेल।
साधन पनि चाहियो नि त सामान।